दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका गतिविधि, केन्द्र सरकार र यसैगरी कर्णाली प्रदेश सरकारका गतिविधिमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य एवं नेकपा कर्णाली प्रदेशका प्रमुख सचेतक गुलाफजंग शाह आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब नेकपा कर्णाली प्रदेश त्यहाँको तपाईँ आफ्नो पार्टीको प्रमुख सचेतक हुनुहुन्छ, पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, बढी व्यस्तता तपाईँको उतै हुन्छ होइन?
निश्चित रूपमा
यसपटक के गर्न काठमाडौँ आउनुभयो?
हामीले चाहिँ असार 30 गते, असारको 29 या 30 गते हामीले कर्णाली प्रदेशको 76-77 को बजेट पास गऱ्यौँ। त्यो बजेट पास गरिसकेपछि हामीले अधिकांश बहुसङ्ख्यक सांसद सदस्यहरूलाई चाहिँ सरकारले गरेका कामहरूको बारेमा आफ्नो निर्वाचन क्षेत्रमा गएर सरकारप्रतिको जनताको फिलिङ्स, सरकारप्रति जनताले हेर्ने दृष्टिकोण, सरकारलाई हेर्ने दृष्टिकोण र सरकार कर्णाली प्रदेशको सरकारले जनताको पहुँचमा गरेका यथोचित बजेटहरूलाई कसरी लिएका छन् त्यो पनि हामीले आफ्नो निर्वाचन क्षेत्रमा गएर हामीले बुझ्ने प्रयत्न गऱ्यौँ। सरकारप्रतिको दृष्टिकोण के छ हामीले गाउँ गाउँ गएर बुझ्ने प्रयत्न गऱ्यौँ। खास गरी अहिले म काठमाडौँ आउनुको कारण चाहिँ अलिकति मेरो आफ्नै व्यक्तिगत स्वास्थ्य समस्याको कारण पनि काठमाडौँ आएको हो, खास होइन, त्यस्तो होइन।
ए, पार्टीगत कुराकानीको हिसाबमा के होइन? अब यो हेर्दाखेरि कर्णाली प्रदेश दूरदराज सबैले माया गर्ने होइन, अलिकति विकसित भएको छैन, त्यसको विकास गर्नुपर्छ, रिसोर्सेसहरू छन् तर परिचालन हुन सकेको छैन भन्ने। तर पछिल्लो पटक जो तपाईँहरूले बजेट विनियोजन गर्नुभयो त्यो सबैलाई हेर्दाखेरि कर्णाली प्रदेश भनेको भ्रष्टाचार गर्नको लागि जन्मेको सरकार हो भन्ने एउटा धारणा बनेको छ।
मलाई त्यस्तो त लाग्दैन, तर पनि हामीले भ्रष्टाचार, सुशासन सम्बन्धी जनतामाथि पर्न गएको सकारात्मक नकारात्मक प्रभावलाई हामीले गएको संसदीय दलमा पनि हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ। सरकारले गरेका क्रियाकलापप्रति हामी दलमा व्यापक ढङ्गले छलफल गरेका छौँ र कतिपय संसदमै पनि सांसदहरूले प्रश्न उठाउनु भएको छ। मलाई यहाँले भने जस्तै भ्रष्टाचारमै लिप्त भएर डुबेको त्यो आवाज त मलाई छैन, तर पनि कहीँ कतै मन्त्रीहरूले गल्ती नगरून् भनेर हामीले चाहिँ
म दृष्टान्त दिन्छु। जस्तो केन्द्र सरकारले आफ्ना सांसदहरूको निम्ति 6 करोडको व्यवस्थापन गर्यो, यद्यपि त्यसको ठुलो विरोध भएको थियो उनीहरूले छानेका योजनामा भनेर 6 करोड होइन केन्द्र सरकारबाट यहाँका सांसदहरूले, सङ्घीय संसद। अब कर्णाली प्रदेशले के गर्यो भने आफ्नो सांसदलाई 15 करोड विनियोजन गर्यो, उनीहरूको योजनामा 15 करोड खर्च गर्ने भनेर। त्यो सिधै भ्रष्टाचार गर भनेको होइन।
मैले यसलाई विनम्रतापूर्वक भन्न चाहन्छु, हो हामीले 76-77 को बजेटमा जनता सडकमा 10 करोड, पूर्वाधार विकास कार्यक्रम भनेर हामीले 5 करोड विनियोजित गरेको हो। यसलाई थाहा छ, जनता सडकको 10 करोड हामीले न्यूनतम हामीले चाहिँ 1 करोडभन्दा तलको हामीले योजना विनियोजित नगर्ने, त्यो हामीले संसदमै निजता कार्यक्रममा पास गरेका छौँ। 1 करोडभन्दा हामीले तलको योजना नबनाउँदा मलाई लाग्छ त्यो सार्वजनिक खरिद अन्तर्गत टेन्डर प्रक्रियाबाट त्यो पैसा चाहिँ खर्च हुन्छ। अब यहाँले भन्नुहोस्, 1 करोडको हामीले योजना बनाउँदै गर्दा, न्यूनतम एउटा योजना 1 करोड बनाउँदै गर्दा हामीले कसरी त्यो भ्रष्टाचार गर्न सकिन्छ? त्यो खल्तीमा लिएर पैसा खर्च गर्ने कुरा थिएन नि।
होइन, सांसदका लागि सांसदले खर्च गर्न पाउने गरी पैसा छुट्याउनु नै त्यो नीतिगत रूपमै त्यहाँ भ्रष्टाचार देखिन्छ कि
एकछिन हो होइन होइन, यहाँले भनेको कुरा के हदसम्म वास्तवमा सांसद भनेको एउटा चाहिँ ल मेकर पनि हो, कानुन निर्माता पनि हो। यहाँलाई थाहा छ नेपालको पोलिटिक्समा सांसद कानुन निर्माण मात्रै सम्भव छैन, ऊ जनताको प्रतिनिधि पनि हो। जनताका यथोचित भावनालाई सम्बोधन पनि गर्नको लागि त्यो कुरा राखेको हो। मैले यहाँलाई यो कुरा एस्योरमेन्ट गर्न चाहन्छु कि 10 करोड पैसामा कहीँ कतै सांसदमा खल्तीमा लगेर बाँड्ने पैसा होइन। प्रष्ट हुनुभए हुन्छ, नेपालको कानुन छ, त्यो कानुन अनुसार टेन्डर प्रक्रियामा जान्छ, टेन्डर भइसकेपछि राज्यको एउटा प्रक्रिया मार्फत त्यो पैसा खर्च हुन्छ भनेपछि
होइन? विकासका काममा प्रत्यक्ष रूपमा सांसदलाई किन संलग्न गराउने? स्थानीय तह छन्, हाम्रा विकासका अन्य निकायहरू छन्, तिनीहरूले गर्ने काम होइन र भने
यहाँलाई थाहा छ मुलुकमा 2072 को संविधानले व्यवस्था गरेको कुरा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, हामी आफ्नो काम कर्तव्यमा छौँ। हामीले पनि विकासका मोडलहरू एउटा मजौला खालका विकासहरू हामीले पनि गर्नुपर्ने हुन्छ। सङ्घीय सरकारले गर्नुपर्ने आफ्ना भूमिका छन्, स्थानीय तहले गर्ने आफ्ना भूमिका छन्। यसको अर्थ हामीले त्यो पैसा वितरण गर्न नै हुँदैन भन्ने प्रश्न होइन। फेरि हाम्रो पनि आफ्नो भूमिका छ, केन्द्रबाट दिएको अनुदानबाट हामीले पनि
होइन, सहायक भूमिका हो।
त्यसमा गर्ने सांसदहरूले भनेको सहायक भूमिका हो, तर पैसा नै परिचालन गर्ने गरी, योजनै छनौट गर्ने गरी सांसदहरू यदि त्यसमा लिप्त हुन्छन् भने कहीँ न कहीँ कमिसनका रूपमा उसले केही खान खोज्यो भन्ने चिजको अर्थ अवश्य लाग्छ।
मैले यहाँले भनेको एउटा के स्वीकार्न सक्छु भन्दा सांसदहरू कानुन निर्माण गर्ने भूमिकामा प्रमुख भूमिका खेल्न पर्छ। विकास निर्माणमा प्रत्यक्ष इन्भल्भमेन्ट भयो भने कहीँ कतै त्यो दुरुपयोग हुन्छ कि भन्ने प्रश्न यहाँको एकदम गम्भीर र जायज पनि छ। तर यहाँलाई मैले भन्न चाहन्छु, त्यो 10 करोडको मैले व्याख्या गर्न खोजेको 10 करोडको पैसा सांसदले खल्तीमा लगेर बाँड्ने पैसा थिएन र छैन, हुने छैन। त्यो पैसा जसरी हामीले 1 करोडभन्दा माथिको अथवा योजना बनाउने छौँ, हामीले त्यो पैसा सरकारको कानुन अनुसार टेन्डर प्रक्रिया मार्फत गर्नेछौँ। त्यो कानुन अनुसार गइसकेपछि सांसदको हातमा र खल्तीमा त्यो पैसा खर्च हुने छैन। अर्को 5 करोड हामीले अहिले पनि कार्यविधि बनाएका छैनौँ। म भनाइको अर्थ के छ भन्दाखेरि कहीँ कतै पनि सांसद भ्रष्टाचारमा संलग्न भयो भने उसको राजनीतिक क्यारियर 10 करोड समाप्त पार्न खोज्छ होला र? मलाई लाग्छ त्यस्तो लाग्दैन।
अब सांसदहरूले त्यसरी जाने हो भने त्यहाँका स्थानीय निकाय लगायत विकाससँग जोडिएका अन्य निकायहरूको काम के त्यो प्रभावित हुँदैन?
तर भूमिका त हाम्रो छ नि त फेरि। जस्तै
होइन, उनीहरू प्रभावित हुन्छन् कि हुँदैनन्?
मान्नुहोस् प्रदेश सरकार,
तपाईँहरूका कार्यक्रमहरू जुत्छन्, सांसदले बनाएको विकास कार्यक्रम एउटा, अब विकाससँग सम्बन्धित त्यहाँका स्थानीय तह अनि सरकारी निकायहरूले बनाएका कार्यक्रम अर्कै, त्यो त जुत्ने भए
मान्नुहोस् हामीले चाहिँ संविधान अनुसार प्रदेश सरकारको भूमिका के होला? बिग प्रोजेक्ट, ठुला प्रोजेक्टहरू सङ्घीय सरकारले बनाउने होला। स्थानीय तहमा गरेको अनुदान रकमले अथवा स्थानीय तहबाट पैसाले विनियोजित खर्च चाहिँ आफ्नो ढङ्गले होला। प्रदेश सरकारको भूमिका के होला? हामी कानुन निर्माण पनि सङ्घ र स्थानीय तहको मध्यस्थकर्ता हौँ। सङ्घले कानुन बनाइसकेपछि हामी प्रदेशमा कानुन बनाउँछौँ र स्थानीय तहमा लागू हुने गरी हाम्रो भूमिका हुन्छ। र प्रदेश सरकारले विनियोजित गरेको रकम आफ्नो ढङ्गले खर्च गर्छ, आफ्नो कार्यविधि बनाउँछ, आफ्नो संरचना बनाउँछ। भनाइको अर्थ के हो भन्दा प्रदेश सरकारको पनि आफ्नो भूमिका छ नि। हामी स्थानीय सरकारमा डिपेन्डेन्ट हुँदैनौँ, सरकार स्वायत्त हो नि, संवैधानिक व्यवस्था हो।
होइन। काम गर्नुपर्छ, काम गर्नुपर्छ, तर कर्णाली प्रदेश सरकार विशेषतः यो भ्रष्टाचारमा अलिकति फसिरहेको छ कि भन्ने आशंका अर्को एउटा उदाहरणले पनि देखाउँछ। त्यहाँको बजेट, गत वर्षको बजेट विनियोजन कसरी भएको थियो, यो वर्ष कसरी छ भन्ने छ, होइन? विकास खर्च, होइन, पुँजीगत खर्च भनौँ न, पुँजीगत खर्चभन्दा चालु खर्च अरबौँले बढी छ कि। तपाईँको चालु खर्चमा 7 अर्ब बढाइएको छ गत वर्षभन्दा, तपाईँहरूको पुँजीगत खर्चमा जम्मा 6 करोड बढाएको छ, होइन?
हो,
अब यो गोष्ठी गर्ने, सेमिनार गर्ने, हिँडडुल गर्ने, बसुट गर्ने, प्रशिक्षणका कार्यक्रम गर्ने कुरामा चाहिँ अरबौँ पैसा विनियोजन गर्ने। अब जहाँ विकास गर्नुपर्ने हो, पुँजीगत जहाँ खर्च हो, त्यसमा चाहिँ 6-7 करोड रुपियाँ बढाएर कर्णालीको विकास हुन्छ, यो सोच के हो?
यहाँले भनेको प्रश्न एउटा चाहिँ ठिक छ। साधारण खर्चभन्दा विकास खर्चको सङ्ख्या बढी हुनु पर्थ्यो। विकास त केही रकम त बढी नै छ, तर जसरी हामीले चाहिँ विकासको खर्च साधारणको तुलनामा अलि बढी गर्न पर्थ्यो, त्यो हामीले गर्न नसकेकै हो। यसको अर्थ फेरि पनि मुलुकमा कानुनी व्यवस्था छ,
ए बाबा, अचम्म छ के तपाईँहरूले विकास गर्नको निम्ति पुँजीगततर्फ गत वर्षभन्दा 6-7 करोड मात्रै बढाउनु भएको छ, होइन?
बेसी छ। हो, सही कुरा, सही कुरा।
6-7 करोड मात्रै हो, तर चालु खर्चतर्फ चाहिँ अरबौँ बढाइएको छ कि, अरबौँ, 6-7 अर्ब बढी छ गत वर्षभन्दा।
मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भन्दा विकास खर्चभन्दा साधारणको खर्च चाहिँ बेसिकल्ली पनि हाम्रो मान्यता के हुनुपर्छ भन्दा कम हुनुपर्छ। यहाँले भनेको प्रश्न सही हो, तर पनि जसरी यहाँले प्रश्न राख्नु भएको छ, साधारणको पैसा चाहिँ खालि सेमिनार, तालिम, गोष्ठी गर्न मात्रै छुट्याएको हुन्न। त्यहाँ यथोचित ढङ्गले चाहिँ कर्मचारीको व्यवस्थापन पनि हुन्छ। तपाईँको चाहिँ मन्त्रालयका आफ्ना, जस्तै मानिलिनुहोस् सामाजिक मन्त्रालयले, शिक्षा मन्त्रालयले भनौँ न, सामाजिक मन्त्रालयले एउटा स्कुल निर्माण गर्नको लागि पनि साधारणतया छुट्याएको हुन्छ। मानिलिनुहोस् एउटा भवन निर्माण भयो भने,
जनप्रतिनिधिहरूले, सरकारका कर्मचारीहरूले हाई स्केलको तलब खाएर कर्णाली क्षेत्रको विकास हुने र त्यहाँका जनताको स्तरोन्नति हुने होइन।
साँच्चै भन्नुभयो भने त अझै पनि केन्द्रीय सरकारले यो वर्षको बजेटमा 18% एउटा तहसम्म विकास गरेको, 20% एउटा तहलाई विकास गरेको, वृद्धि गरेको तलब थियो। अहिलेसम्म पनि हामीले त्यो प्राप्त गरेका छैनौँ। अहिलेसम्म पनि हामीले खाएका छैनौँ। मतलब तलब भत्ता खानको लागि मात्रै कर्णाली प्रदेश जन्मेको हो कि भन्ने प्रचार जुन मिडियामा छ, जुन खालको
बजेट त्यस्तै बनाएपछि भनी नै भयो नि, बजेट त्यस्तै बनाएपछि अनि मान्छेले प्रश्न गर्दैन।
त्यो त यस्तो छ, हामीले त्यसलाई व्यवहार त पुष्टि गर्छौँ। गत वर्षको हामीले करिब 9 अरब 28 अरब मध्येमा 9 अरब 10 अरब जति पैसा हामीले खर्च गर्न सकेनौँ।
यदि भ्रष्टाचारै गर्ने हो भने त त्यो पैसा वास्तवमा खर्च हुन्थ्यो होला, तालिम सेमिनार गोष्ठी हुन्थ्यो होला। यानि कि यसको अर्थ
यो कुरो त तपाईँहरूको त्यहाँ संसदीय दलमा संसदमा पनि उठेको हो नि होइन?
उठेको वास्तवमा सही कुरा, सही कुरा, सही कुरा, वास्तवमा सही कुरा हो।
सत्तारूढ दलकै नेताहरूले सांसदहरूले आपत्ति जनाएका हुन्, तपाईँले नेतृत्व गर्नुभएको थियो।
हामीले संसदीय दलमा मन्त्रीहरूले गरेका क्रियाकलापहरू वास्तवमा अलि जनपक्षीय भएनन् कि, अलि भ्रष्टाचार शून्य गतिविधिमा अलिक क्रियाशीलता, अलिक सक्रियता, अलिक त्यसमा चाहिँ प्रभावकारिता भएन कि भन्ने ढङ्गले आशंका त हामीले उठाएकै छौँ त। दलभित्र पनि हामीले वास्तवमा यो भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्ने भन्ने प्रश्न त आमूल रूपमा उठाएकै छौँ त। संसदमा हाउसमा पनि कुरा उठेकै छन्।
यो बल कहाँबाट पुग्यो भने त्यही कर्णाली प्रदेशका एउटा मन्त्री छन् नि, अहिले यो एउटा काण्डमा परेर मन्त्री पद गुमाए उनले, होइन? मन्त्री नै त्यस्तै भएपछि कसरी हुन्छ?
अब यो मन्त्री पद गएको चाहिँ सरकारसँग जोडिएको केस थिएन, उनी एउटा व्यावसायिक थिए। उनी योभन्दा पहिला उनले चाहिँ आफ्नो ठेक्कापट्टा गर्ने सन्दर्भमा बैङ्किङ कसुर सम्बन्धी उनको पद गुमेको मलाई लाग्छ, भ्रष्टाचार गरेर गएको पद जस्तो मलाई लाग्दैन। तर पनि
जेसुकै भए पनि अनियमिततामा संलग्न हो नि।
गत आफ्नो योभन्दा पूर्ववत रूपमा
नेता भनेको मन्त्री भनेको त्यस्तो हुन्छ?
त्यसैले यो राजनीति गर्ने व्यक्तित्वले वास्तवमा म पब्लिक अडिटमा छु भन्ने कुरा कहिले पनि बिर्सिनु हुँदैन। राजनीति
त्यो के हो भने कर्णाली प्रदेशमा अथवा कर्णाली प्रदेशको जो संरचना छ, जो त्यसमा संलग्न मानिसहरू छन् तिनीहरू ठिक छैनन् है भन्ने कुराको उदाहरण त ती मन्त्री देखिए नि, जसले पद गुमाए,
होइन, वास्तवमा यो कुरा तपाईँले भनेको कुरा स्वीकार्नुपर्छ। यिनी अहिले सरकारको भ्रष्टाचारमा लिप्त भएर पद गएको होइन। उनी यो राजनीतिको मन्त्री पद प्राप्त गर्नुभन्दा पहिला उनले कुनै पेसा व्यवसायमा बैङ्किङ कसुर सम्बन्धी संलग्न भए भन्ने कुरा बाहिर आएर वास्तवमा उनले चाहिँ जागिर पद गुमाउनु परेको हो।
पद गुमाउनु पर्यो।
तर सरकारसँग सम्बन्धित यो कुरा छैन। यो त्यसैले मैले भन्न चाहन्छु न, त्यसैले म भन्न चाहन्छु राजनीति गर्ने मान्छे भनेको वास्तवमा पब्लिक अडिट हुनुपर्छ है।
मान्छे कस्ता हुन् भन्ने त देखियो नि।
सार्वजनिक व्यक्तित्व भइसकेपछि वास्तवमा निट एन्ड क्लिनको रूपमा लाग्नुपर्छ। राजनीति यही विकृतिका कारण आज हेर्नुभयो भनेपछि मुलुकैभरि राजनीतिलाई हेर्ने दृष्टिकोण एउटा आम पब्लिकको छ। राजनीति भनेको भ्रष्टाचार गर्नको लागि, राजनीति गर्नको लागि सत्ता प्राप्त गर्नको लागि, राजनीति भनेको धन पैसा कमाउनको लागि भन्ने आम मान्छेको जो धारणा, जो कन्सेप्ट विकास भइरहेछ त्यो कुरालाई त उदाहरण रूपमा देखाउन सक्नु पऱ्यो नि। हामीले वास्तवमा हामीले गरेका हरेक कामहरू पारदर्शी ढङ्गले काम गर्न सक्नु पऱ्यो। हामीले गरेका हरेक कामहरू स्वच्छ छन्, निष्पक्ष छन्, भ्रष्टाचार शून्य छन् भन्ने ढङ्गले राजनीतिक व्यक्तित्वले देखाउनुपर्छ भन्ने कुरा उदाहरणीय रूपमा आउनु पऱ्यो जो कोहीले पनि।
अब यस्तो कुरा गर्दाखेरि मुख्यमन्त्री महेन्द्रबहादुर शाहीमाथि पनि प्रश्न आउँछ। उहाँ मुख्यमन्त्री बन्नुभन्दा अगाडि उहाँका पनि कस्ता कस्ता कुराहरू निस्किएका थिए, ती चिजहरू त अब तपाईँहरू के उठाउनुहुन्थ्यो, एउटै पार्टी बनिसक्नुभयो। अब काङ्ग्रेसका सांसदहरू त थोरै छन्।
होइन, हामी वास्तवमा हाम्रै दलभित्र पनि यहाँले वास्तवमा अलिक गहनतम ढङ्गले हेर्नुभयो भने संसदीय दलमा हामीले कुनै पनि लाभको पदमा रहेको व्यक्ति, चाहे त्यो सांसद होस् चाहे त्यो मन्त्री होस्, हामी वास्तवमा हाम्रो पछाडि हाम्रो ब्याकग्राउन्डमा हाम्रो पार्टी छ। मेरा कारणले मेरो पार्टीको ब्याकबाइटिङ हुनसक्छ, आलोचना हुनसक्छ। त्यसैले मैले गरेका कामहरू चाहिँ स्वच्छ, निष्पक्ष, भ्रष्टाचार शून्य गतिविधि, चाहे त्यो सांसदले यहाँले भने जस्तै 10 करोड रुपियाँ विनियोजित गर्ने रकम होस्, चाहे त्यो 5 करोडको 15 करोडको कुरा गरौँ, अनि यी सबै कामहरू हामीले स्वच्छ निष्पक्ष ढङ्गले हामीले काम गर्ने बाटोमा उन्मुख भएनौँ भने मेरो पछाडिको ब्याकग्राउन्डमा पार्टी हुन्छ, म पछाडि जोडिएका हजारौँ कार्यकर्ता, हजारौँ समर्थकहरू हुन्छन्, अनि त्यसको रिफ्लेक्ट असर त्यो पार्टीमा पर्छ भन्ने हामी सबैले महसुस गर्नुपर्छ भनेर व्यापक हामीले दलमा छलफल उठाएका छौँ।
अब यो मुख्यतः कर्णाली प्रदेशको सुदृढीकरणको निम्ति वर्षौँदेखि कुराकानी गर्दै आएको कुरा के हो भने जुम्लाका, हुम्लाका स्याउका कुरा हो, त्यहाँको जडीबुटीको कुरा हो, होइन?
सही कुरा, सही कुरा।
अहिले पनि भारतको कुन प्रदेशबाट आएको स्याउ काठमाडौँमा बिक्री हुन्छ, चाइनाको कुन ठाउँबाट आएको यहाँ छ्यापछ्याप्ती हुन्छ, सडकै पछि होइन, यहाँ गल्ली गल्लीमा यहाँका स्याउहरू पाइन्छन्। तर हाम्रो जुम्लाको हुम्लाको स्याउ चाहिँ काठमाडौँ लगायतका सहरहरूमा निर्यात हुन सकेको छैन अथवा यतातिर आयात हुन सकेको छैन त्यहाँबाट। अब यसको निम्ति कर्णाली प्रदेश अथवा तपाईँहरूले चाहिँ के काम गरिरहनु भएको छ, देखिनु पऱ्यो नि केही।
वास्तवमा यहाँले भनेको एकदम गम्भीर प्रश्न गर्नुभएको छ। कर्णाली प्रदेश हिजोको मानसिकताले सिंहदरबारदेखि भूगोलको दृष्टिकोणले धेरै टाढा छ। यो वास्तवमा भूगोलको दृष्टिकोणले पनि टाढा छ। शिक्षा, स्वास्थ्य, रोजगार हरेक दृष्टिकोणबाट यो चाहिँ दुर्गम छ भन्ने एउटा खालको मानसिकता थियो र एउटा खालको प्रचार पनि थियो। आज हेर्नुभयो भने संघीयतामा मुलुक गइसकेपछि अब सिंहदरबार जो एउटा केन्द्रीय सरकार छ त्यसलाई चाहिँ जनताले अनुभूति गर्ने हुने गरी गाउँ गाउँमा हामीले चाहिँ पुर्याउँछौँ भनेर आम सबै नेताहरूले र जनताले पनि बुझेको महसुस गरेको कुरा थियो। जहाँसम्म यहाँले सोधेको प्रश्न छ, जुम्ला र हुम्लामा फल्ने स्याउलाई हामीले वास्तवमा काठमाडौँमा ल्याएर व्यवस्थापन गर्न सकेका छैनौँ। यसको एउटा पहिलो कारण होला त्यहाँ फलेका स्याउहरूलाई समयमै हामीले यसलाई चाहिँ एउटा स्टोरेज गर्ने भनौँ या त्यहाँ समयमै फलेका स्याउलाई समयमै हामीले यातायातको माध्यमद्वारा हामीले राजधानीमा ल्याएर हामीले बिक्री विक्रेतामा हामी लाग्न सकेका छैनौँ। भनाइको अर्थ के हो भन्दा अब त्यसलाई कसरी हामीले एउटा आफ्नो आइडेन्टिटी पहिचानको रूपमा हामीले चाहिँ
त्यही त मैले सोधेको, के भइरहेछ कर्णाली प्रदेश सरकारले यसमा के गर्दैछ?
वास्तवमा अहिले हामीले
तपाईँहरूको सरकार छ त्यहाँ, अब यो कोल्ड स्टोर बनाउने कुरा छ, कोल्ड स्टोर बनाउनुको निम्ति तपाईँहरूले केही काम गर्नु भएको छ कि? अब कर्णाली भनेको यहीँनिर हो, तपाईँको हेर्नुहोस् 45 मिनटको जहाजबाट ठ्याक्क काठमाडौँमा आइसक्छ।
सही कुरा वास्तवमा हामीले अब सरकार जनताले महसुस गर्ने गरी त्यहाँको स्याउलाई काठमाडौँमा व्यवस्थापन गर्न पर्यो भनेपछि पूर्वाधारकै क्षेत्रमा काम गर्नुपर्ने हुन्छ।
काम भइरहेको छैन, मैले भनेको ध्यान त्यहाँ छैन।
नै
ध्यान कहाँ छ भने खरिद गर्ने कुरामा छ, सडक बनाउने कुरामा छ, किनभने त्यहाँ कमिसन आउँछ।
सही कुरा।
अब जुम्ला हुम्लाको स्याउ काठमाडौँ आउन त कमिसन आउँदैन, अनि त्यतातर्फ किन हाम्रो नेताहरूले ध्यान दिन्थे?
वास्तवमा यस्तो छ, हामीले यसलाई स्वीकार्नुपर्छ। सङ्घीयतामा मुलुक गइसकेपछि यो पहिलो प्र्याक्टिस प्रदेश तहको सरकार बनेको छ। सङ्घीय सरकारको संरचना पहिले नै थियो। स्थानीय तहको संरचनामा भन्नुहुन्छ भनेपछि गाउँपालिका गाविसको रूपमा थियो। हामी प्रदेश तहको सरकार पहिलो संरचनामा छौँ। केन्द्रको अनुदानबाट हामी चलेका छौँ।
ए बाबा, 2 वर्ष हुन थालिसक्यो, केही नभए पनि रिसोर्सको निम्ति काम गर्न सकिन्छ नि।
केन्द्रको अनुदानमा सही कुरा
आज बनायो भोलि नै निस्किनुपर्छ भन्ने होइन।
होइन होइन
एटलिस्ट कम्तीमा त्यहाँको जो प्रमुख स्रोत हो त्यसको परिचालन गरौँ, त्यहाँका जनताको जीवनस्तर उठाउँ भन्नुको निम्ति मुख्यतः स्याउ र त्यहाँका जडीबुटीको निर्यातको निम्ति पनि कर्णाली प्रदेश सरकारले काम गरेको पाइएन।
सही कुरा। यहाँले मैले त्यही कुरामा आउँदै थिएँ। प्रदेश तहको सरकार नयाँ संरचनामा हामी गएको हो। नयाँ संरचनामा गइसकेपछि हाम्रा संरचना नयाँ ढङ्गले बनाउनु पर्ने हुनसक्छ। पूर्वाधारको भन्ने बित्तिकै बाटोघाटो, बिजुली, यातायात, तमाम सिँचाइ, कुलो, कृषि, तमाम कुरा गरौँ। मलाई लाग्छ यो पूर्वाधारको
यस्तो छ के जुम्ला हुम्ला कर्णालीका सुर्खेततिरका मान्छेहरू काठमाडौँ लगायतका विभिन्न ठाउँमा जान सक्ने, देश विदेश घुम्न सक्ने, त्यहाँका नेताहरू यहाँ आएर भाषण गर्न सक्ने, अनि त्यहाँको एउटा एक झोला स्याउ ल्याउनलाई अथवा एक ट्रक स्याउ ल्याउन सकिन्न, त्यहाँबाट नेपालगञ्ज ल्याइसकेपछि के समस्या छ?
मैले भनेको अब यहाँको प्रश्न ठ्याक्कै उत्तर दिनुपर्दा सरकारले स्याउ टिपेर ल्याएर बजारमा बेच्ने चाहिँ होइन होला। त्यसको लागि के पूर्वाधार तयार गर्नुपर्छ। मानिलिनु एउटा कुरा, बाटोघाटोको विकास गर्नुपर्छ होला, त्यहाँको स्याउलाई व्यवस्थित ढङ्गले कोल्ड स्टोरेज गर्ने कुराको एउटा चाहिँ पूर्वाधार तयार गर्नुपर्छ होला। त्यहाँको स्याउ टिपेर ल्याएर कर्णाली प्रदेश सरकारले काठमाडौँ कुनै गल्लीमा पसलमा बसेर बेच्ने त होइन होला।
गरे खै सरकारले बेच्ने भनिनँ मैले, त्यो वातावरण बनाउनु पर्यो नि, किसानहरू आफै गर्छन्।
त्यही त वातावरण बनाउनुको लागि त्यहाँको किसानलाई सब्सिडी दिने कुरा होला, फार्मिङमा कसैले चाहिँ अनुदान कस्तो गर्ने भन्ने कुरा होला, हाम्रो रिसोर्स कति छ भन्ने कुराको इभ्यालुएसन नै, यी तमाम सवालहरू आउँदै गर्दा हाम्रो अहिले काम भनेको त्यहाँका किसानहरूलाई कसरी प्रमोट गर्न सकिन्छ, कृषिमा कसरी मान्छेलाई लगाउन सकिन्छ, कृषिमा कसरी प्रमोट गरेर त्यहाँका स्याउ उत्पादन गर्न लगाएर फार्मिङ सिस्टमलाई कसरी प्रोत्साहन गर्ने होला, त्यहाँको बाटो पूर्वाधारको कसरी निर्माण गर्ने।
के भइरहेछ त्यसमा? त्यही त के गरिरहेछ भने गभर्मेन्टले के गर्यो, कर्णाली गभर्मेन्टले विषयमा के गर्यो?
बाटो भनेको वास्तवमा रातारात गर्न सकिँदो रहन्छ। त्यहाँ मान्छेलाई कसरी प्रेरित गर्ने, कसरी प्रेरित गरेर त्यहाँको स्याउलाई कसरी उत्पादन गरेको स्याउलाई कसरी बचाइदिने होला, स्टोरेज कसरी गरिदिने होला, यी तमाम सवालमा सरकार आफ्नो ढङ्गले लागिरहेकै छ। हामीले अब सुर्खेतको छिन्चुमा हामीले यसलाई भन्नै पर्छ, सुर्खेतमा हामीले एउटा ठुलो स्टोरेज बनाउने गत वर्ष हामीले प्लानिङ गऱ्यौँ। सम्भवतः मलाई लाग्छ त्यो हामी गर्न सफल भएनौँ। स्टोरेज बनाउन पनि टाइम लागिहाल्छ। फेरि भनाइको अर्थ के भन्दाखेरि हाम्रो सरकारको भूमिका त्यहाँका स्याउलाई, स्याउ उत्पादन गर्ने किसानहरूलाई कसैले 500 रोपनीमा गरेको छ भने 1000 रोपनीमा गर्ने वातावरण कसरी बनाउने होला, किसानहरूलाई कसरी आत्मनिर्भर बनाउने होला, हरेक मान्छेलाई स्याउ उत्पादनमा कसरी लगाउने वास्तवमा भइरहेछ नि।
त्यो भइरहेछ, त्यो काम भइरहेछ।
वास्तवमा सरकारले आफ्नो ढङ्गले आफ्नै काम त अगाडि बढाइराखेकै छ। सरकारले गर्नुपर्ने भूमिकामा दिनानुदिन लागेकै छ।
यो कर्णाली प्रदेश सरकारको राजधानी सुर्खेत होइन,
हो,
सुर्खेतमा भएको एउटा घटनाले अहिले राष्ट्रमै हलचल मचिएको छ।
सही कुरा, सही कुरा, सही कुरा।
सामूहिक रूपमा गौहत्या होइन, सामूहिक रूपमा गौहत्या भयो। यो कुरालाई कर्णाली प्रदेश सरकारले कसरी हेरेको छ र यो विषयमा के पत्ता लगायो?
अब मलाई लाग्छ यो चाहिँ गाई भनेपछि राष्ट्रिय जनावर, अझ खास गरी हिन्दूहरूको एउटा कल्चरल रूपबाट पनि पूजापाठमै उत्रिने एउटा चाहिँ जनावर भएको हुनाले नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ नि, नेपालको राजनीतिमा हेर्नुहुन्छ भनेपछि हामी कहाँ अनेकन घटनाहरू हुन्छन्। अहिले त हरेक मान्छेले फेसबुक चलाउँछन्, हरेक मान्छेले एफएमहरू सुन्छन्, हरेक मान्छेले टेलिभिजन हेर्छन्। यसको सही सदुपयोग भइरहेको छैन। एउटा मैले सुन्नमा आएको कुरा चाहिँ ती गाईहरूलाई दैलोको शीर्षस्थानमा नाभिस्थानमा चाहिँ पुर्याउनको लागि पठाइएका गाईहरू बिचमै खसाएर मारियो भन्ने जुन खालको एउटा मिडियामा आएको छ अथवा गाई मारेको पनि हो, त्यो बिचमै लगेर लग्ने मान्छेहरूले बिचमा जसरी गाईहरूलाई चाहिँ भिरबाट खसाएर जो मार्ने स्थिति बन्यो, मलाई लाग्छ यसको पछाडि पनि केही प्रोपोगन्डा छ। मान्छेलाई कसरी उत्तेजित बनाउने, नेपालको एउटा गाई त मरेकै हुन् निश्चित रूपमा।
गाई त मरेका हुन् नि अथवा मारिएका हुन् होइन, यो कसले किन गर्यो भन्ने चिजको छानबिन गरेर पत्ता लगाउने काम त कर्णाली सरकारको दायित्वमा पर्छ।
दुईटै कुरा छ, दुईटै कुरा छ।
उसले के काम गरिरहेछ भने हो?
मेरो विचारमा सरकारले पनि
कर्णाली प्रदेश सरकारले सुनेकै छैन, थाहै छैन, किनभने त्यो ठुला बडाको त्यसमा कुनै संलग्नता छैन, मतलबको कुरो भएन।
नै निश्चित रूपमा पनि
अनि यस्तै अफवाह भन्यो, गाई मरेका हुन्, बिरामी थिए, कमजोर थिए भन्यो, सक्यो।
मलाई लाग्छ यसको पछाडि मेरो आफ्नो बुझाइ चाहिँ यद्यपि सरकारले चाहिँ आफ्नो भूमिकामा छानबिन गर्दै होला, तर पनि यो गाई हत्या जसरी गरियो यसको पछाडि पनि एउटा राजनीतिक प्रोपोगन्डा छ। यसलाई भनौँ कुनै कुराको सत्य तथ्य बाहिर नआइकन एउटा लहरको पछाडि हल्लाको पछाडि लाग्ने जो राजनीतिक कल्चर छ हाम्रो मुलुकमा, त्यसको पछाडि पनि गौहत्याको केही कारण छ। यो वास्तवमा गम्भीर ढङ्गले प्रश्न उठाउनुपर्छ र हत्या त हो नि, गम्भीर ढङ्गले यसको निश्चित रूपमा
हत्या त हो नि है, यस भिडबाट फालिएको हो, ती कुनै बिरामी परेर कमजोर भएर आफै मरेका होइनन्,
त्यो भए पनि वास्तवमा एउटा निश्चित रूपमा पुर्याएर गरिनु पर्थ्यो। यसरी जङ्गलमा छोडिनु भनेको वास्तवमा त्यसरी गाईलाई भिरबाट छराएर मार्नु भनेको वास्तवमा एउटा मानवीय दृष्टिकोणले पनि पाप हो।
पाप हो।
तर पनि यतिका सङ्ख्यामा गाई कतै लैजान खोज्नु र गाईको हत्या गर्न खोज्नु भनेको पनि यसको पछाडि के राजनीतिक कारण छ भन्ने कुरा अथवा
यो पहिलोपटक भएको होइन, यसअघि पनि कैलालीको गोदावरी लगायत थुप्रै ठाउँमा सामूहिक रूपमा यसरी गाईहरूलाई भिडबाट लडाएर मारिएका उदाहरणहरू विगतमा पनि छन्। त्यो भएर एकपटक अलिक शङ्का बढी उब्जेको हो।
हो निश्चित रूपमा यसको पछाडि पक्कै पनि एउटा ठुलै आशंका जन्मिन्छ नेपालमा नै। तपाईँको चाहिँ कहिले मलाई लाग्छ नेपालमा जसरी नेपाली महान धेरै हिन्दूहरूले गाईलाई एउटा चाहिँ पूजा गर्ने पूजकको रूपमा हेरिन्छ, खास गरी हिन्दूहरूले तपाईँ चाहिँ राष्ट्रिय जनावरको रूपमा पनि गाईलाई लिइन्छ भनेपछि यसरी गाईलाई चाहिँ सामूहिक रूपमा 20, 25, 30, 40 गाईहरूलाई चाहिँ भिरबाट खसाएर हत्या गर्नु मान्छेलाई एउटा चाहिँ यसको पछाडि कुनै एउटा आशा त्यो एउटा कुनै उशृङ्खल व्यक्तित्वले एउटा सुनियोजित ढङ्गले योजना बनाएको जस्तो मैले अनुभूति गरेको छु।
तपाईँको आशंका कहाँ छ? यो अशान्ति मचाउने, धार्मिक वितृष्णा फैलाउने, धार्मिक द्वन्द्व ल्याउन खोज्ने प्रपञ्च हुनसक्छ। यो विषयमा जे होस् कर्णाली प्रदेश सरकारले इन्भेस्टिगेसन गरिरहेछ।
तथापि यसको पछाडि छानबिन गर्नुपर्छ भन्ने कुरा मेरो माग पनि छ र वास्तवमा गम्भीर ढङ्गले यसलाई लिनुपर्छ भन्ने मेरो बुझाइ हो।
अब यो कर्णाली प्रदेशको कुरा थुप्रै गऱ्यौँ होइन, अब तपाईँ पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। यो पार्टी प्रदेश सरकारहरूदेखि लिएर केन्द्र सरकार र स्वयं नेकपा पार्टी पनि तपाईँहरूको लथालिङ्ग अवस्थामा छ होइन। सबैभन्दा ठुला पार्टी, ठुला दुईवटा अध्यक्ष, सरकार छ, ऊ छ, तैपनि गतिहीन छ। यो तपाईँहरूलाई फिल भएको छ कि छैन?
यहाँले प्रश्न चाहिँ सरकार गतिहीन भन्नुभयो कि पार्टी पनि गतिहीन भन्नुभएको छ?
सरकार पनि पार्टी पनि।
मैले यहाँले सोधेको प्रश्न चाहिँ यसलाई गम्भीरतम ढङ्गले मैले ग्रहण गर्न चाहन्छु। यहाँलाई थाहा छ बहुदलीय व्यवस्था नेपालमा सुरु भएपछि 7 सालपछि 15 सालपछि कुरा नगरौँ, खास गरी 46 सालपछि दुई ठुला कम्युनिस्ट पार्टीहरू, खास गरी 52 सालदेखि हतियारबन्द आन्दोलन लागेको माओवादी पार्टी, 38-43 सालमै यो जनपक्षीय उम्मेदवार उठाउँदै आएको नेकपा पार्टी, यो दुईटा पार्टीको बिचमा 75 सालको सङ्घीय र प्रदेश तहको सरकारमा साझा घोषणापत्रका साथ हामी उम्मेदवार भएका थियौँ, यसलाई थाहा छ। त्यसपछि हाम्रो पार्टी एकीकरणको अभियानमा छ, 75 पछि एकीकरणको अभियानमा छ र सम्भवतः 76 साल भदौ 19 गते दुई ठुला पार्टीको व्यवस्थापन, चाहे त्यो सिद्धान्तका कुरा गरौँ, हामी सिद्धान्त त एक ठाउँमा आयौँ, निर्वाचनको मोर्चामा आयौँ र सिद्धान्त त हामी एकता भयौँ। अब त्यसलाई साङ्गठनिक एकता दिन दुई ठुला पार्टीको एकता केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, यसलाई थाहा छ। म पनि सल्यान जिल्लाको सह इन्चार्ज छु, अहिले पार्टी केन्द्रीय कमिटीमा छु। भर्खरै मात्रै हामीले जिल्ला कमिटीको बैठक राखेर सल्यान जिल्लाका 10वटा पालिकामा हामीले अध्यक्ष सचिव चयन गऱ्यौँ, 83वटा वडामा हामीले अब सङ्गठन निर्माणको अभियानमा छौँ। मलाई लाग्छ यो हामी एउटा प्रक्रिया प्रोसिड्युरमा छौँ, प्रक्रियामा छौँ। हामी सङ्गठनको एकता, सैद्धान्तिक एकतापछि साङ्गठनिक एकताको प्रक्रिया
एउटा साह्रै हाँसो उठ्दो कुरो छ कि अब तपाईँहरूले पार्टीमा हो हाम्रो कमजोरी छ, नेताहरूले गर्न सकेनन् भने तपाईँहरूलाई कारवाही भइहाल्छ, किनभने सर्कुलर त्यही अनुसार छ। पार्टीको नेता विरुद्ध, पार्टीको नीति विरुद्ध नबोल्नुहोस् भनेर सर्कुलर जारी गरेपछि त गलतै गरे पनि नेताहरूले पार्टीको नीति ठिक नलागे पनि जबरजस्ती रूपमा ठिक छ भन्नुपर्ने अवस्थामा तपाईँहरू हुनुहुन्छ होइन।
त्यसो मलाई एउटा कुरा के कुरा एकदम जिम्मेवारी साथ जवाब दिन मन लाग्छ भन्दा, मैले आफ्नो भूमिका जसरी म सल्यान जिल्ला निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएँ, पार्टीको कामलाई मैले व्यवस्थित गर्न सकिनँ, जनप्रतिनिधिको रूपमा मैले चाहिँ इमान्दार ढङ्गले काम गर्न सकिनँ भने मैले अर्को पटकको निर्वाचनमा म आफै या मेरो कोही उम्मेदवार बनाएँ भनेपछि मेरो सर्वनाक पराजय हुन्छ भन्ने कुरा मैले महसुस गरेको छु।
तपाईँहरूलाई त रोबोट बनाइदिएछ।
मैले अघि नै भने राजनीतिक व्यक्तित्व भनेको पब्लिक अडिटमा जानुपर्छ, सार्वजनिक व्यक्तित्व भनेको एकदम निष्कलङ्क स्वच्छ ढङ्गले जनताबिच प्रस्तुत हुनुपर्छ भन्दै गर्दा पार्टीको कामको भूमिका, जनप्रतिनिधिको भूमिका मैले अदा गर्न सकिनँ, जिम्मेवारी निर्वाह गर्न सकिनँ भने निश्चित रूपमा चाहिँ दण्डित हुने। मैले त्यो काम किन गर्छु? यहाँले भनेको प्रश्न जस्तै लथालिङ्ग भताभिङ्ग अवस्थामा म किन रहन्छु? म त आफ्नो लयमा छु। केन्द्रीय कमिटी बनायौँ, प्रदेश कमिटी बनायौँ, जिल्ला कमिटी बनायौँ, अब पालिका कमिटी बनाउँदैछौँ, वडा कमिटी बनाउँदैछौँ, सेल कमिटी बनाउँदैछौँ। सरकारले गरेको कामलाई व्यवस्थित ढङ्गले हामी गाउँ जाँदैछौँ भने
तपाईँहरू जागरुक हुनुहुन्छ, आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, तपाईँहरूमा शक्ति छ होइन, सबै चिज तपाईँहरू गरिरहनु भएको छ। तर केन्द्रबाट केन्द्रीय नेताहरूले तपाईँहरूलाई रोबोट बनाउन खोजे, मेसिन बनाउन खोजे। उहाँहरूले रातो थिचेपछि रातो बत्ती बल्ने, हरियो थिचे हरियो बत्ती बल्ने, त्यही हुन्छ नि। त्योभन्दा बाहेक तपाईँहरूले गर्नुभयो भने तपाईँहरूमाथि कारवाही हुन्छ। सर्कुलर त्यही होइन।
केन्द्रीय कमिटी, मैले यहाँले भने यो साङ्गठनिक संरचना छ नि, केन्द्रीय कमिटीले गरेको निर्णयलाई अथवा सचिवालयले गरेको निर्णयलाई अथवा थायी कमिटीले गरेको निर्णयलाई हाम्रो दायित्व हुन्छ प्रदेश कमिटी, जिल्ला कमिटी, त्यो कमिटीसम्म लैजाने एउटा चाहिँ प्रक्रिया पनि हो। त्योभन्दा फरक त म चल्न सक्दैन नि। केन्द्रीय कमिटीको निर्णयभन्दा, थायी कमिटी सचिवालय निर्णयभन्दा म जिल्ला कमिटी फरक ढङ्गले लागू गर्न सक्दिनँ नि, किनकि साङ्गठनिक संरचना नै त्यस्तो छ। म पार्टीको एउटा सिपाही भइसकेपछि केन्द्रीय सर्कुलर मान्ने त मेरो दायित्व हो।
कहिलेकाहीँ यस्तो लाग्दैन केन्द्रबाट यो चाहिँ नभइदिए हुन्थ्यो, यो चाहिँ अलिक गलत भयो भन्ने?
त्यो त उठाउँछौँ त हामी, हाम्रा फोरमहरू छन् नि, हाम्रा केन्द्रीय कमिटीमा उठाउँछौँ। म जहाँ केन्द्रीय कमिटी सदस्य छु मैले त्यहाँ उठाउँछु। मैले जिल्ला कमिटीमा रहेका साथीहरूले जिल्ला कमिटीमा उठाउनुहुन्छ, प्रदेश कमिटीमा रहेका साथीहरूले प्रदेशमा उठाउनुहुन्छ। मैले भनाइको अर्थ हामीले यी सबै कामको सेड्युल पेस गर्दै गर्दा
खै हामीले दुई चारजना नेताहरू बाहेक केन्द्रीय नेताहरू विरुद्ध बोल्ने नेताहरू नेकपामा देखेका छैनौँ है।
हरेक मान्छेको अनुशासनको शैली तरिकाहरू हुन्छन्, अनुशासन पेस गर्ने आफ्ना विधिहरू हुन्छन्। म एउटा पार्टीको केन्द्रीय कमिटी सदस्य पनि हो, म प्रदेश सभाको मान्य प्रमुख सचेतक पनि हो, मेरो एउटा जिम्मेवारी र दायित्व पनि छ। मैले कुन कुरा कहाँ उठाउने भन्ने कुरा मैले महसुस गरिनँ, बुझिनँ भनेपछि तपाईँको मिडिया मार्फत मैले छरपष्ट ढङ्गले बोल्दै हिँडेँ भनेपछि मसँग अनुशासन कहाँ रह्यो? मसँग त्यो एउटा चाहिँ त्यो एउटा मेरो मसँग एउटा चाहिँ त्यो फलामे अनुशासन कहाँ रह्यो? मैले उठाउनु पर्ने कुरा, मैले बोल्नुपर्ने कुरा तपाईँको मिडिया मार्फत मैले बोल्ने भनेपछि यो टेलिभिजनको अनुशासन कहाँ रह्यो?
चरम अविश्वास त शीर्षमै छ, शीर्ष नेतामै छ। अब प्रधानमन्त्री उहाँ पार्टीको अध्यक्ष पनि हुनुहुन्छ, सिङ्गापुरमा उपचार गराउँदै हुनुहुन्छ।
हो हो,
उहाँले सरकारको जिम्मेवारी उपप्रधानमन्त्री ईश्वर पोखरेललाई दिएर जानुभएको छ। उहाँ कार्यवाहक प्रधानमन्त्री हो ईश्वर पोखरेल, होइन? तर प्रधानमन्त्रीजी के गर्दै हुनुहुन्छ, सिङ्गापुरबाट भिडियो कन्फरेन्स गरेर चाहिँ काम गर्दै हुनुहुन्छ। पार्टीको जिम्मेवारी उहाँले प्रचण्डज्यूलाई दिनुभएको हो, होइन? प्रचण्डज्यूलाई दिनुभएको हो नि। तर पार्टीको बारेमा छलफल गर्न उहाँले महासचिव र अर्का एकजना नेता वामदेव गौतमलाई सिङ्गापुर बोलाउनु भएको छ। यस्तो किसिमको चरम अविश्वास राखेर यत्रो ठुलो भीमकाय पार्टी अगाडि बढ्छ
मैले भनेको, यहाँले भनेको प्रश्न जस्तै पार्टीभित्र कतै अविश्वास एक आपसमा उल्झिएको हो कि भन्ने यहाँको आशंका हो भने मैले अघि नै भने 75 सालपछि हामी जसरी तपाईँको चाहिँ एकता प्रक्रियामा अगाडि बढ्दैछौँ, यो अविश्वास त यो पार्टी एकता नभइदिए हुन्थ्यो, नेपालको राजनीतिक स्थायित्व नभइदिए हुन्थ्यो, नेपालमा सशक्त कम्युनिस्ट पार्टी नबनिदिए हुन्थ्यो भन्ने खालको अविश्वास जस्तो मलाई लाग्छ। नेताहरूको बिचमा अविश्वास भइदिएको भए मलाई लाग्छ यो एकता प्रक्रिया हुन्थेन। यहाँले भनौँ हामी किन
किन त? किन ओलीज्यू चाहिँ सरकार पनि पार्टी पनि सिङ्गापुरबाटै चलाउने?
जस्तै मानिलिनुहोस् मान्छे स्वास्थ्यप्रति सबै संवेदनशील हुनुपर्छ। मान्छे सबैले प्रधानमन्त्रीको स्वास्थ्य लाभको कामना गरिरहनु भएको छ। किडनी ट्रान्सफर भएको व्यक्ति एउटा सिङ्गापुरमा जो उपचाररत हुनुहुन्छ त्यस्तो व्यक्तिप्रति जो राष्ट्रले एउटा चाहिँ आशाको रूपमा हेरेको व्यक्तिलाई सिङ्गापुरमा गएर स्वास्थ्य स्थिति बुझ्नु मलाई लाग्छ उहाँले पार्टी नै त्यहीँबाट चलाउन लाग्नुभयो कि भन्ने आशंका गर्नु मलाई लाग्छ यो गम्भीरता होइन भन्ने।
हेर्नुहोस्, सुभाष नेम्वाङलाई उहाँले फोन गरेर म शुक्रबार फर्किँदैछु भन्नुभएको छ। 2 दिनपछि फर्किने प्रधानमन्त्री जसको स्वास्थ्य सुधारोन्मुख छ, रिपोर्ट आइरहेका छन् दैनिक, होइन? त्यहाँ विष्णु रिमाल लगायतका नेताहरू पनि त्यही हुनुहुन्छ।
दैनिक जसको स्वास्थ्य सुधारोन्मुख हुँदैछ, 20 गते फर्किँदैछु भनेको छ, अनि त्यस्तो किसिमको प्रधानमन्त्री पार्टी अध्यक्षज्यू जो स्वस्थ हुनुहुन्छ उहाँलाई भेट्न एउटा हठात जानुपर्ने कारण के हुन्छ अरू?
मलाई के लाग्छ भन्दा
कि त्यो चाकडी हुनु पर्यो, दुईजना नेताले चाकडी गर्न गए,
प्रधानमन्त्री पनि हुनुहुन्छ केपी ओली, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ र यो किडनी ट्रान्सप्लान्ट गरेको व्यक्ति जो तपाईँको चाहिँ रिफाइनरी सिस्टममा हामी गर्दैछौँ, स्वास्थ्य स्थिति बुझ्न जानु यो अनौठो विषय हो जस्तो मलाई लाग्दैन।
यसलाई अतिरञ्जित गर्नु भएन, सामान्य रूपमै बुझ्नु पर्यो।
यसलाई अतिरञ्जित गर्नु हुँदैन, सामान्य रूपमा बुझ्नुपर्छ।
ठिक छ, तपाईँको त्यो आग्रहलाई माने, यसमा म बढी गइनँ। अब अर्को के छ भने यो सरकारको चुनौतीको कुरो, पार्टीको चुनौतीको कुरो। नेपाली कङ्ग्रेसले लामो आफ्नो केन्द्रीय समिति बैठकपछि हिजो निचोडहरू प्रस्तुत गरेको छ र उसले एक बुँदामा के भनेको छ भने सरकार असफल भयो र सरकारको असफलताका कारण यो लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामाथि मानिसको वितृष्णा उत्पन्न भयो, हैन? सरकारको असफलताका कारण यो व्यवस्थामाथि नै प्रश्न उठ्यो र अब हामी आन्दोलन गर्छौँ। प्रतिपक्षी त्यसरी आइरहेको छ र अन्य प्रतिपक्षी दलहरू त छँदैछन्, राप्रपा राजपाहरू पनि त्यही हिसाबमा छन्। अब यो कुरालाई नेकपा पार्टी, यो सरकारले स्थानीयदेखि केन्द्रसम्म कसरी फेस गर्छ?
म यसलाई अनुरोध गर्न चाहन्छु, यहाँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, 46 सालको बहुदल प्राप्तिपछि 48 सालमा नेपाली काङ्ग्रेसले 114 सिट प्राप्त गरेर अब्सोल्युटली मेजोरिटी ल्यायो। हामीले एकपल्ट स्मरण गरेर 46तिर फर्क्यौँ त 48मा नेपाली काङ्ग्रेसले ल्याएको जो जनमत थियो त्यो जनमतलाई हेर्ने हो भनेपछि त्यो 48देखि 51सम्म कङ्ग्रेसको सरकारले गरेका क्रियाकलापहरू, चाहे तपाईँको चाहिँ बाँसबारी छाला जुत्ता कारखानालाई चाहिँ तपाईँको चाहिँ समाप्त गरेको कुरा होस्, चाहे तपाईँको चाहिँ सबै तपाईँको चाहिँ सरकारले निर्माण गरेका तपाईँको चाहिँ औद्योगिक क्षेत्रलाई तपाईँको चाहिँ कोल्याप्स गरेको स्थिति होस्, चाहे सरकारले गरेका कामहरूलाई फर्केर हेर्ने हो भनेपछि 46 पछि अधिकांश रूपमा कङ्ग्रेसले नेतृत्व गरेको सरकारलाई हेरेर आज नेपाली जनताले कम्युनिस्ट पार्टीको सरकारलाई दुई तिहाईको नजिकको बहुमत बनाए सरकार एउटा आशावादी रूपमा अब सरकार इस्ट्याब्लिसमेन्टमा गयो, अब सरकार स्थायित्वतिर अगाडि बढ्यो भन्ने एउटा चाहिँ आशाको रूपमा हेरेर आएको अवस्थामा सरकारले गरेका कामहरूलाई इन्डिकेट गरेर तपाईँको आन्दोलन गर्न नसक्ने नालायकी वास्तवमा काङ्ग्रेस पार्टीको नेतृत्व अहिले वास्तवमा एउटा यो ढङ्गले कङ्ग्रेसले जो प्रचार गरिरहेको छ, एउटा उसले गरेका क्रियाकलापलाई हेर्ने हो भने जनताले स्मरण गर्न सक्नेछन् कि फेरि पनि नालायकी सरकार त काङ्ग्रेसै थियो, यो सरकार आशावादी रूपमा हेरेको छ, अब स्थायित्व रूपमा अगाडि बढ्दैछ, जनताले आशाको रूपमा हेर्दैछन् भन्ने जनताले बुझेका छन्। भर्खरै मात्रै स्थानीयको निर्वाचनलाई हेऱ्यौँ, केन्द्रीय सङ्घीय सरकारलाई हेऱ्यौँ भने, संसदलाई हेऱ्यौँ भनेपछि पनि यो कङ्ग्रेसका कुरा पत्याउने खालका जनता छैनन्। हाम्रो सङ्गठन छ, संरचना छ। मैले भन्दैछु केन्द्रदेखि वडा सेलसम्म कमिटी फर्मेसन गरेर हामी अगाडि बढ्छौँ र सरकारले गरेका राम्रा कामहरूको पनि प्रचार गर्छौँ, नराम्रो कामको आलोचना गर्ने कमिटी निर्माण हुँदैछन् भनेपछि अनि कङ्ग्रेसले तपाईँको चाहिँ आन्दोलन गर्छु भने कुनै तुक छ जस्तो मलाई लाग्दैन।
हस् हुन्छ, निकै व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, आफ्नो धारणा राखिदिनु भयो, हार्दिक धन्यवाद।
हस्, यहाँको टेलिभिजनमा धन्यवाद दिन चाहन्छु। हस्, thank you.
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य गुलाफजंग शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।